कलेज हाम्रै कलेज हो, नगरपालिकाको बाउन्ड्रीभित्र रहेको एउटा राम्रो प्लेटफर्म पनि हो। यहाँ आउनु हुँदाखेरि यहाँको तपाईँले कति सुशासन छ यो कलेजमा यसो प्र्याक्टिकल्ली पनि हेरेर जान पाउनुहुन्छ। यहाँहरू सबैलाई यो तालिममा हामी स्वागत गर्न चाहन्छौँ र विशेष गरी यो कर्मचारीहरूको सेवाकालीन तालिम सेवा अवधिभरि लिइरहनु पर्ने हुन्छ। यो नियमित कुरा हो, यो नियमित आकस्मिकता होइन, यो नियमितताकै कुरा हो। जति कर्मचारीहरूबाट पर्फर्मेन्समा एउटा परिणाम दिने ढङ्गको उपलब्धि कर्मचारीबाट भयो भने त्यो कर्मचारी आबद्ध भएको इन्स्टिट्युसनको उपलब्धि ग्रोथमा त्यही हुन्छ। त्यसैले म धेरै कुरा नराखौँ। यो 2 दिनको तालिम कस्तो लाग्यो समापनमा हामी सुन्न चाहन्छौँ यहाँहरूबाट। र केवल हलमा बसेर टेबलमा होइन, यहाँहरूको यो तालिम लिएको प्रयोग चाहिँ यो हलभित्रको पर्फर्मेन्समा होइन, आफूले गर्ने कामको पर्फर्मेन्समा हामीले अनुभूत गर्न पाइयोस्। यहाँहरू सबैलाई अघिल्लो अघिल्लो पटक पनि नगरपालिकाले यसरी तालिम दिएकै छ। यो पटक पनि यो 2 दिनको तालिम फ्रुटफुल होस्, व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा र प्रयोगात्मक रूपमा त्यो चिजले संस्थाको ग्रो गरोस् बुढानीलकण्ठ नगरपालिकालाई।
म कार्यक्रममा छु। म
यहाँलाई एउटा यही भन्दा भन्दै गौरवको कुरा थाहा पनि पाइसक्नु भएको छ। हामीले नेपाल नगरपालिका सङ्घले देशभरि भएको 300 कतिवटा, मलाई यकिन भएन, त्यतिवटा नगरपालिकामा हामीले सहरी विकास, योजनाबद्ध सहरी विकास र पूर्वाधारको क्षेत्रमा उत्कृष्ट नगरपालिका भनेर हामी पुरस्कृत हुन सफल भएका छौँ। त्यो पुरस्कृत हुन सफल भइरहँदाखेरि हामी दुवैजनाले त्यसको पुरस्कार सम्मान हामी तिनैजनाले प्राप्त गरिरहँदाखेरि बुढानीलकण्ठ नगरपालिकाको 13वटा वडाका जनप्रतिनिधिहरू, 300भन्दा बढी हाम्रा कर्मचारी मित्रहरू र हामीलाई मतदानमा सहभागी भएर मत प्रदान गर्ने मतदाताज्यूहरू, हामीलाई बेला बेलामा उपस्थित भएर राय सुझाव दिने, हाम्रो स्वस्थ आलोचना पनि गर्ने ती सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी एकदमै धन्यवाद र कृतज्ञता पनि हामीले व्यक्त गऱ्यौँ, अहिले पनि गर्न चाहन्छु।
अलिक मलाई 10 बजीतिर फोन गर्नु न। 10 बजीतिर गर्नु न एकतालि, मलाई मलाई 10 बजीतिर फोन गर्नु न एकतालि। नमस्कार।
त्यसकारण बुढानीलकण्ठ नगरपालिका आर्थिक विकासमा, सामाजिक विकासमा, पूर्वाधार विकासमा, कला, भाषा, साहित्य, संस्कृतिको समतामूलक विकासमा यो बुढानीलकण्ठ नगरपालिका कुनै पालिकाभन्दा पछाडि छैन। उल्टो त्यसको अब्बलता सहितको सबलता हामीले हासिल गरिरहेका छौँ। त्यसो हुनुमा यहाँहरू जस्तो कर्मचारी मित्र हामीसँग भएर हो भन्ने हामीले गौरव गरेका छौँ। र अझै बढी यो नगरपालिकालाई भ्रष्टाचार शून्य सहनशीलता, अल्छीपन शून्यता, पारदर्शिता पूर्ण रूपमा चाहिँ 100%, सुशासन 100%, जवाबदेहिता 100% र बुढानीलकण्ठ नगरपालिकाको सर्भिस डेलिभरी 100% रूपमा न्यायोचित भयो, पूर्णाङ्क हासिल गर्यो भन्ने कुरा हामीले सुन्न पाइयोस्। हामी त जनप्रतिनिधि हो, एउटा टर्म लिएर आएका हुन्छौँ। देशको स्थायी सरकार चाहिँ तपाईँहरू, स्थायी सरकार भइसके पछाडि उसले दिनुपर्ने सुशासनको महत्त्वपूर्ण पार्टमा चाहिँ तपाईँहरूको बलियो उपस्थिति चाहिन्छ। त्यसकारण तपाईँहरूलाई बलियो बनाउन, तपाईँहरूलाई कामयाबी बनाउन, तपाईँहरूलाई परिणाममुखी बनाउन यो एउटा चाहिँ नियमित तालिम भए तापनि यो तालिमले तपाईँहरूलाई दिने पुनर्ताजगीले यो इन्भाइरोमेन्ट बनाउँछ भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण कर्मचारी मित्रहरूलाई तालिम फ्रुटफुल्ली समापन नहुन्जेलसम्म ठिक समयमा आउने र ठिक समयमा जाने कुराहरू गर्नुहुन आग्रह गर्दै यहाँहरू सबैलाई यो तालिमको पूर्ण पूर्ण लाभ प्राप्त होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय बुढा।